लोप हुने अवस्थामा पुगेको चेलोनोएडिस हुडेनसिस प्रजातिको कछुवाको एउटा भाले फेला पर्यो। यसको शुक्रकीटबाट 800 कछुवाका बच्चा जन्मिएसँगै कछुवाको वंश जोगिएको छ। यो कछुवाको उमेर अहिले 100 वर्षको भइसकेको छ भने वजन 40 किलो छ। करिब 50 वर्षअघि यो प्रजातिका केवल दुईटा भाले कछुवा र 12वटा पोथी कछुवा मात्र जीवित थिए। प्रशान्त महासागर स्थित गालापागोस टापुमा पाइने यो कछुवा लोपोन्मुख अवस्थामा छ। यस्तोमा यो प्रजातिलाई बचाउनका लागि सन् 1965मा नियन्त्रित प्रजनन कार्यक्रमको माध्यमबाट ती सबै कछुवालाई अमेरिकाको दक्षिणी क्यालिफोर्निया स्थित सान्टा क्रुज आइल्यान्ड चिडियाखानामा ल्याइयो। चिडियाखानामा डिएगो नामको भालेलाई 12वटा पोथी कछुवासँगै राखियो। चिडियाखानाको क्याप्टिभ ब्रिडिङ कार्यक्रम निकै सफल देखियो। कुनै समय जम्मा 14वटाको संख्यामा रहेको उक्त कछुवाको संख्या अहिले 2000 पुगिसकेको छ। अर्थात् अहिले पृथ्वीमा रहेका उक्त कछुवाको कुल संख्यामध्ये झन्डै 40% त डिएगोकै सन्तान हुन्। करिब 5 दशकसम्म सन्तान उत्पादन कार्यमा खटिएको डिएगो आगामी मार्च महिनादेखि चाहिँ सेवा निवृत्त हुने भएको छ। त्यससँगै डिएगोलाई गालापागोस टापु स्थित आफ्नो पुरानो घरमा ल्याइनेछ।